गुड मर्निङ सबैजनालाई। के छ हजुरहरू, सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छु। मेरो युट्युब फ्यामिलीहरू के गर्दै हुनुहुन्छ तपाईँहरू? हामी पनि अब यसो घुम्न निस्किएको। आज हाम्रो एउटा दिदी मणिपालतिर ओम कुमारी दिदीलाई भेट्न जाने हो। दिदी अलिकति सन्चो नरहेछ, त्यही भएर बिचरा साथीभाइहरू भेट्न जाँदैछु। हाम्रो दिदी एकदम हाम्रो पहिला हाम्रो सिनियर दिदी ओम कुमारी दिदी, धेरै भयो हामी भेटघाट नभएको पनि, अनि एकदम बिरामी भएर दिदीलाई भेट्न जाउँ भनेर हामी सबै साथीहरू जुटेर आज जान लागेको साथीहरू। के गर्ने, यस्तै हो जिन्दगी। अब रोग ब्याग भन्ने कुरा त सबैलाई लागिहाल्छ। यसो दिदीलाई सम्झिएर हामी चाहिँ मणिपालतिर फुलबारी दिदीको घरतिर जाँदैछु। उतै गएर भेटौँला है त साथीहरू। यति ठुल्ठुलो के भन्छ यसलाई, भुसे, नेपाली गुरुङ भाषामा भुसे भन्छन्, नेपाली भाषामा फार्सी भन्छन् साथीहरू। ल हेर्न, मेरो गार्डनमा सब्जी सुब्जीहरू नि निकै फलेछ। फार्सी त अचम्मैसँग फल्न लागेछ हौ, के भएको यस्तो? आफै उम्रिएको ठाउँमा हेर्नु त साथीहरू, यस्तो राम्रो फलेछ। काँक्रा पनि फलेर खाइसक्यो, अझै छ एउटा दुइटा सानो सानो फल्दैछ। काँक्राको रुख यी यसरी मैले यहाँ कटेजभित्रै राखिदिएछु। यति राम्रो फलेको के, नपत्याइ नपत्याइ। गरेदेखि सबै कुरा हुँदो रहेछ साथीहरू। डल्ले खोर्सानी हेर्नुहोस् त यहाँ, डल्ले खोर्सानी झन् कति धेरै फलेको नि। ल हेर्नुहोस् त, आमामामामा, ल हेर्नु, यति राम्रो डल्ले खोर्सानी फलेछ। ए, कति झुत्ती झुत्ती फलेको फेरि। ल हेर्नु, यति राम्रो फलेछ डल्ले खोर्सानी। ए, फुल मात्रै धेरै भयो भनेर मैले फुल फालेर डल्ले खोर्सानी लगाइदिएको साथीहरू। त दामी फलेछ, यति मिठो खुर्सानी। ल हेर्नु साथीहरू, कमल, सेतो कमलको फुल हेर्नुहोस् त, रूपतालबाट ल्याएर मैले यहाँ लगाइदिएको, यति राम्रो भएको। अब यस्तो फुल्छ सेतो कमल। आम्बो फलेछ साथीहरू, ल हेर्नु त, यति सानो हाँगामा यति ठुल्ठुलो आम्बो फलेछ, हेर्नु त गमलामा। ए तेरिका, किसिम छ साथीहरू, यहाँ तिनवटा गमलामा लगाइदिएको, किसिम फल्दैछ। उता बारीमा पनि हेर्नुहोस्, ल हेर्नु, यति राम्रो आम्बो फलेछ, ल हेर्नु त, यति सानो सानो रुखमा खतरा फलेछ, खतरा। यहाँनिर यहाँ बर्म कमल, बर्म कमलको फुल पनि आज राति फुलिसक्यो रहेछ साथीहरू, देख्दा नि। ल साथीहरू, हामी ओमकार दिदीको घर आइपुग्यो है, दिदीलाई भेट्न। हजुर। ए मेरो दिदी बहिनीहरू बिचरा।
म दबाई खान्छु अनि झर्छु हुँदै।
तोकै खाना के मे?
भर्खर खानेकुरा खायो।
तलै जाने दिदी?
ए दिदी, गडे दिदी भनेछ म त।
घर एकपल्ट त आएको हो दिदीको घर हामी, तर भुलि गएछ। यो गेटको मुनतिर भन्ने त थाहा थियो दिदी। लु।
किनकि म आएर मैले यहाँ, म उता जानुभन्दा अगाडि नि सिटी स्क्यान गरेर गएँ।
हजुर।
अनि झन् बढी बढ्यो होइन, उता गएपछि। बढेपछि मैले आउने बित्तिकै फेरि सिटी स्क्यान गरेँ कि, गर्दाखेरि 8 मिलिमिटर बढेछ कि पहिलाको भन्दा। भएपछि त्यो दबाई खाएर के काम भयो?
कामै भएन।
ए, हजुर, सच्याइमा जानुहुन्न?
क्रिस्चियन हो।
एकचोटि जानु न।
म त क्रिस्चियनमा।
सच्चाइ होइन, क्रिस्चियनै हो।
होइन, एकचोटि सच्याइमा जानु न। कपाल झरेर अस्ति यसरी बाँधेको थिएँ, त्यो युट्युबमा हेर्दा हेर्दा सन्चो भएर 4 स्टेजको पनि के, त्यो 4 स्टेजमा विश्वास गरेर पनि भने यहाँ मेरो पनि फेसबुकमा राखेको छु। अनि कपाल पलाएर बाक्लो पलाएर पनि देखाएको छु, दुईवटा देखेँ त्यस्तो।
त्यो त पलाउँछ नि त, यहाँ हामीले नि पलायो नि, त्यो यहाँ कपाल पलाउनु त के ठुलो कुरो भएर।
होइन, उसले दबाई नखाइकन विश्वास गरेर के एकचोटि जानु न।
म त
त्यो त उहाँ बत्तिसमा लिइसकेपछि त परमेश्वरले भन्नुभएको छ त त्यो अन्धोलाई चाहिँ आँखा दिनुभएको छ।
दिनुहोस्।
अब मरेकोलाई जिउँदो बनाउने परमेश्वर नै हुनुहुन्छ भने त्यो जताबाट जुन चिजलाई एकचोटि विश्वास गरिसकेपछि फेरि हामीले चाहिँ अर्को उसमा चाहिँ गयो त फेरि त्यसले चाहिँ हामीले उ गर्ने होला नि, हामी त कसम खाइसकेको
होइन, हामी पनि त हिन्दू मान्थ्यौँ नि त, हिन्दू मानेर किन त्यहाँ गयो त नि, उद्धार एउटै हो कि कुरा?
हो त नि, तपाईँले भनेको कुरा सही हो माने।
क्रिस्चियन र सच्चाइ त एउटै हो, हाँगा त एउटै हो।
होइन, मैले तर क्रिस्चियनमा भन्दा सच्चाइमा उद्धार देखेको छु कि मैले सरलाई पनि सोधेँ किन क्रिस्चियनमा भन्दा उद्धार देखेको छु त नि, देखेको छु त नि भनेर भन्दाखेरि
रुखको हाँगा जस्तै हो कि त्यो फैलिएको हो कि त्यो चाहिँ के एउटाले चाहिँ नगर्ने, दबाई
क्रिस्चियनहरूको चाहिँ परमेश्वर के अरे येशू मसीह मरेर पनि जागिसक्यो, मरेको छैन होइन, उठिसक्यो, सुन्नु न, उठिसक्यो।
पूजाको सामान नखाने भन्छ। अब यो सच्चाइमा फेरि खान्छ फेरि जे
तर उहाँहरूले त्यो स्ट्याचुलाई यसरी बाँधिरहेको हुन्छ कि येशू क्रिस्टलाई यसरी बाँध्छ कि, त्यही भएर फरक भएको कारण त्यो हो। हजुर सच्चाइमा जानु 100% सन्चो हुँदैन।
लैजा त ममता दिदीलाई त्यहाँ गएर
जानु।
सुशीला म्याडम र
बिना दबाईमा सन्चो हुन्छ भन्ने
भने को जाने,
एकचोटि जानु
ग्यारेन्टी भएपछि त
को जाने,
न,
कसले दुःख गर्छ त नि?
कसले खर्च
4 स्टेज पुगेको पनि सन्चो भइसकेको छ।
यदि
सँगाए के म सुशीला म्याडमसँग किन क्रिस्चियन भने पनि आफूलाई नभएपछि त
चाप्चुप हो कि हो?
सत्य छ नि बुढी बहिनी।
खै त बोल्नु खै
लामा धामा कति गयो, अब के गर्ने
छोएर नि वृद्धको
त्यो
साडी लाउँदैछ
छोएर
हामीले गऱ्यो नि त, त्यो त हामी त कति
होइन,
सत्य छ नि।
गरेको
पातै गर्नुहुन्छ छोएर हो त।
क्रिस्चियन भनेर गर्दाखेरि भएन है, कति लामा धामा पनि गरेँ क्या, केही
छैन। यस्तै हो बाबु, सत्य छ।
हो, त्यही अडान हुन नसक्यो भने नै
गरेको भएन।
बुनु खनि हेरो दाइ।
नहुने हो कि होइन र?
बुनो पार्टी छ भने हेर दाइ पुग्नेसम्म गोठन।
परमेश्वरले के भन्नुहुन्छ, मृत्युको मुखसम्म पुगे
हाँ?
को जाने
मलाई विश्वास गर भन्नुहुन्छ कि, घिटी घिटी भयो भने मलाई विश्वास गर,
पार्टी छ भने के जम्यो।
ए हो
ऐ न ते हिलै दिया म।
लिएर आउँछ के। त देखेको छ त अनि न त म कम्ती पूजा गर्थेँ,
क्या हेर्दा है
त्यहाँ नि झन्
यस्तो
यहीँ त ल्याएको त
नासरी हाल्ने।
लामा
होइन, उनीहरू त सिजन चोकसम्म हो।
आमाको त
मैले अन्डा ल्याइदिएँ भनेको मन जान्छ दाइ भनेर आउनु त भनेर बोला।
म त बेसै पूजा गर्छु, माने त्यही नै गर्दैन भइरहेको बोली
को को सायद तिनजना होला नि भाउजू?
के मेरो
भाउजू
विश्वास त हुँदो रहेछ कि।
माथि दिएछ रोपन।
चिया कफी तोक्नु
तिनजना मात्रै हो उनीहरू,
दिदीलाई छोरी स्याहार
सासु ससुरा बुनु तिनजना।
चिया कफी तोक्नु बिते
यसो स्याहार दिदीलाई
तपाईँ जाँदा तिनजना।
भयो भयो भयो, पानी खायो भयो, माटो
पर्दैन दिदी, हामी चिया कफी खाएर आएको हो।
यो त सादा पानीले खानुहुन्छ।
भन्नु त्यो हिमाली सुशीले कफी आउँदैछ के
हामी त बिचरा हामी दिदीलाई बता, म त बाहिरै मुङ हाली भयो।
ए अँ
बाहिर त मुनले हुन्छ।
विष्णु दिदी आउँदैछ दिदी।
के अरे दे हजुर त्यहाँ सच्यामा जानु त्यहाँ
म फोन गर्छु है।
हामी त ए पहिला हामी कति सँगसँगै हिँड्यो वा दिदी वा,
विश्वास नगर्नु क्या हजुर, पूजा पाठ गर्ने
अनि यो
सम्झेर माया लाग्यो
दिदी लामा भइदिनु भन्नु कि।
चैमी थियो स्यम्पो धुने रूप बेसार लगाएर ए चलो छो बेसारमा खुवाइ हाल्छ नि स्यम्पो धुने बेसार लगाएर
नारा न बिचरा
यो बेसार म पनि नराम्रो कुरोहरू फाल्छ भनेर बेसार
कोही तिला त ए मलाई तिमीहरू
हो
लगाएको
ए त्यो
रहेछ के हो
कि क्या
बाबालाई भनेको
है। आजकल फेरि कपडा बिगार्छ भनेर।
एकदम दबाई
हाम्रो सातो आउने यो रूपले हो नि,
अँ
होइन त नि है दिदी।
पहिला पहिला त्यही जहिले नि हिँड्ने मान्छेले के गर्नु।
हो नि पक्का हो नि त होला नानी। चिसो चिसो
बहिनी
ल भयो।
हुलै छ नि केला चुको ल चोला कति हात तुली म।
बहिनी
चार बाल्टी त मेरो ट्याक्सीमा कहाँ छ, चार बाल्टी अट्छ र दुई बाल्टी लिएर आउँछु पछि गएर।
ल कति दिदीलाई ल स्याहार
होइन राम दाईसँग जाने होइन कि
टायर भइसक्यो मैले।
मलाई स्याउ गर्नु पर्दैन क्या, यति तिमीहरू भेट्न आयो मलाई त्यही ठुलो कुरा छ क्या, मलाई स्याहार गर्नु पर्दैन।
गरेछ दिदी। के हो दिदी? हामी त कति पनि भुलेको छैन तपाईँलाई।
ए प्रभु हो, ए मलाई यसो झन् भाडा नमगाऊ के तिमीहरूले।
स्याहार स्याहार मेरो दिदी छिटो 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 सन्चो हुनु दिदी।
भाडा होइन आफ्नो
ए रोग ब्याध त सबैलाई लाग्छ क्या दिदी, हिक्मत हार्नु भएन है।
मेरो त्यो प्लास्टिकको।
सन्चो भइसक्यो।
भइ अब पैसा नदेऊ, पैसा नदेऊ कि प्रभु मलाई साँच्चै
होइन दिएको छैन कि दिदी मैले ल स्याहार स्याहार ल है त कोही आज एउटा खाली हातले गर्न हुन्न भनेर हो ल।
यसरी नमान्नु, म विष्णु बोलाउँछु।
फुपू कफी छैन,
होइन नर्मल चिया बनाऊ माया।
अघि मिल्क टी बनाइदिनु ल।
बनाइदियो। त्यो कफी सफी होइन, गर्मी अहिले गर्मी
कति कप?
चार एउटा
पनि भइरहेछ। स्याहार स्याहार
पर्दैन भनेको मैले
एउटा साथको आओस् दिदीको बिचरा छिटो
छिट्टो सन्चो।
रोहन, रोहन यता आइज।
छिटो सन्चो होस् भनेर सम्झिएको हो कि
बबिता, यो बाबुहरू त यत्रो ठुल्ठुलो भएको, म त छक्कै परेँ
साथीभाइले सम्झेको।
सम्झेको दिदी अघि म त
त।
ठुलो भइसक्यो।
कति यो एउटा गीत हालेर चाहिँ यो दिदीले
अँ कति राम्रो राम्रो हो।
अँ
गीत गाएको हो, त्यो देखेर हो कि म त मलाई थाहै थिएन।
मैले त बेसरी हेर्छ नि आफू त्यो, मैले बेसरी लाइक गर्दा त यो तरकारीहरू वरिपरि
कति भएर हो
छिटो सन्चो भएर पहिलाको जस्तै हुने।
किनेको।
पहिलाको जस्तो भएर फेरि हिँड्न पाऊँ हामी, फेरि गीत गाउन पाऊँ दिदी।
नाच्ने गाउने रमाइलो गर्ने, फेरि जाने हामी।
ल ए पर्दैन भनेको सबैले।
एकदम सबभन्दा ठुलो त आत्मबल हो दिदी।
त्यही हो, सबभन्दा पहिला आत्मबल लिने।
आत्मबल।
बबिताले गरेर ल्याउँछु भन्छ है, सब बस्नु हात्ती बबिताले गरेर ल्याउँछु भन्छ।
तपाईँ बस्नु।
ए म पछाडि सुन्नु यहाँ छ नि भन्दा काम कि बाबु कुर्ची म पछाडि कुम कुमतिर पछाडि बस्नु है बाबु, पछाडि बस्नु।
अझै। चाङ्गाई गरिदियो त दिदीलाई।
हो त नि, त्यो गर्दा बाबु हो।
सबै नराम्रो चिजहरू छोडिदियो, छाङ्ग चाङ्ग गरिदियो दिदीलाई। गर कमजोरी छ भने फेरि हावाले नै भेटाउँछ है दिदी।
म शिशुको हात राखेर म शिशुको हात हो।
हजुर, त्यहाँ यहाँ बिरोटोमा हो।
म त माथि पनि जान्छु, त्यहाँदेखि बिरोटो पनि जान्छु। आज निकै घर
लामाचौरमा मेन लामाचौरको त्यसको शाखा बिरोटोमा छ।
सन्चो भइसक्यो। सन्चो भइसक्यो अब झार झार।
धेरै
ल बहिनीहरू, म लाग्छु।
जानुहुन्छ दाइ?
ल ल ल।
ए दाइले हो नानी माथि। ल
राम्रो मन भएर जान पाए।
राम्रो मन हुनुपर्छ नि, परि आउँछ।
राम्रो।
ए राम्रो मान्छे, कति राम्रो मान्छे।
ल ल दिदी।
हड्डी हाँस्यो, हड्डी हाँस्यो।
हड्डी हाँस्छ नि।
हो त नि।
परि आउँछ।
बस राम्रो भयो, परि परि आउँछ।
आउँछ आउँछ। आउनु बहिनीनिर आउनु पायो, भेट्न पायो।
हो हो दिदी, हो जाने हो अब।
के हो खाना भनेको चिया?
होइन, चिया त खान्छु दिदीले के ढेँडो खाने है, यहीँ रे कहाँ खाने, उहाँ काम छ जम्मै, फेरि यताउता जानु भनेछ चाँडचाँडै गएर।
ए साथीभाइ आछ यहाँ घर।
अनि मै यहीँ कि मै कि ए।
ममता।
तै।
जय बुद्ध दाइ फोन आएको
त त्यो भिडियो नि घुमाइदियो त यसो बस त कृष्ण उता।
ए ल।
कति बेला आउँछ?
हामीलाई त देखिरहेको उता।
यहाँ यहाँ।
दिदीलाई भेट्न आउने साथीहरू सबैलाई।
भोकेले यहाँ मलाई जाम भनेर कस्तो पेले थियो, म त जान्न भनेर फुलबारी आइपुग्यो। अनि अहिले त रामदाई त झन् वहीँ जयमुसी स्कुलमा जाने रे, गाडी पायो गयो खुसी हुँदै।
आज हाम्रो ओम कुमारी दिदीलाई भेट्न आएको।
अनि
अब दिदी अब छिट्टो सन्चो हुन्छ, फेरि हामी पहिला जस्तो नाच्ने गाउने रमाउने। दिदी अमेरिका जानुभएको त हाम्रो रमाइलो नभएको दिदी, त्यहाँबाट सबै छुट्यो कि।
सबै छुट्यो दिदी।
जाने भनेछ म
दिदी दिदी भन्दाखेरि ग्रुप बेसी ठुलो भएको थियो। दिदी अमेरिका गएपछि त सबै छिन्न भिन्न भयो।
छिन्न भिन्न।
सबन्दी र चुर्खा बिल त सब डाक्टरले आएन त्यो चुर्खा भोग्यो।
म दुब्लो अनि बेसी मोटा सफर छु धेरै।
चुन्न दाइलाई फोन लगाऊ।
अनि
ल बहिनीले फोन गरेको थियो, जाऊ भनेछ नि, आतुरी नभन्नु न है।
त हाइट छ नि सबै।
ल।
आफ्नो होचो पनि छ।
अब म सेम सेम हो।
तर
घर बसेर यसो यसरी बस्यो तर उठ्नु भने कति गाह्रो हुन्छ।
उठ्न सक्दैन, लाजै लाग्छ, सच्याएर जाँदा नि भुइँमा बसेर।
तपाईँ पावरवाला लाउनु पर्दैन त।
अझ दिदीले मलाई चिन्नु
विष्णु त यहीँ छ, भेटेन। अब सर्च गऱ्यो भने अर्को अर्को मान्छेलाई हानिदिन्छ।
हो त नि।
अनि बहिनीलाई सेउ नै।
चुम बहिनीलाई सेम कि म्यामा रासी।
आफ्नै मान्छे त्यो।
ल खाऊ त लो भिद्दी।
किन नचिने नि काकी पनि?
हँ?
काकी होइन?
हो देख्यौ मिठो। अँ त नि। फेरि है साना welcome छ है।
हेलो, नमस्ते।
ल ल, आज हामी दिदीलाई भेट्न आएको। ल साना सबैलाई ल खिचिदिनु ल।
त्यो स्वर कार्यक्रम चलाउने पनि राम्रो आउँछ।
आखेलाई भेट्न आएको हामी बिचरा हाम्रो दिदीलाई।
मेरो साथी।
हामी एकदम हाम्रो सिनियर दिदी।
पहिला हाम्रो ग्रुप देखेपछि त है पर्थ्यो है।
ज्याङ्गो ग्रुप भन्थे ज्याङ्गो ग्रुप।
ज्याङ्गो ग्रुप सबै म बाहेक सबै अग्लो के फेरि, म मात्रै पुड्को।
मेलामा गएपछि त है कमला?
दिदी
मेला त हामीले खाइदिन्थ्यो।
हो त्यस्तो दिदी आज यसरी बिरामी भएर ल छिट्टो छिटो सन्चो हुनु।
त्यो
हिक्मत चाहिँ कति नहार्नु।
कमला त्यो ग्रुपलाई एक दिन फेरि समावेश हो नि त, मिलाउनु त है।
ल।
मेलामा त है कमला।
है
जाइयो
दिदी, जहाँ पनि मेला
होली गयो त्यस्तो रमाइलो।
होली आयो त्यसै, ए तिज आयो त्यसै रमाइलो।
जहाँ बजायो त्यहीँ नाच्ने।
दिनहरू अहिले।
होइन, जहाँ गयो त्यहीँ नाच्ने।
अब तपाईँ माउ मान्छेहरू अब विदेशतिर कता कता जानुभयो के अरे?
कमला दिदी, त्यो ग्रुप बनाउनु पर्छ के?
हजुर। पर्छ।
हाम्रो बुढेसकालको साथीहरू होइन?
धम्बुदाई हुनु पर्थ्यो।
बेसी।
भएपछि।
मैले आज फोन गरेको दाइलाई, अस्ति भोटको दिनमा भेटेर फोन नम्बर लिएको थियो। आज हामी त यसरी जान लाग्छ नि दाइ भने, म अलिकति फुर्सद छैन।
ए बहिनी र आएको अहिले बिहानै फोन।
धम्बु दाइहरूले त्यो अगाडि पुरै सटर लाएर भाँडै भाँडा बनाएको छ।
सानो।
धम्बु निवास।
हामीले नि त्यो पोको पन्तर बोकेर गरेको थियौँ कि।
रमाइलो भयो
गरेको त होइन।
ए कहिले नाङ्ले, मैले त नाङ्ले लिएर है क्या पोको बोकेर हिँडेको छु साथीहरूले चाहिँ कहिले पोको।
ए दिदीको स्टाइल चोरेर उहाँ कति दुनियाँले त्यो भिडियो गर्यो नि त।
अन्त नि के अरे म फेरि नाङ्लो र एउटा
कसरी दिदी एकपल्ट गाइदिनु त, कुन गीत रे?
बसाइ सर्यो।
बसाइ सर्यो भने
कति हिट आएको थियो नि त्यो।
बसाइ सरमला।
बसाइ सर्यो भनिदिनु।
भनिदिनु हो, त्यो भएको हो।
सबै बोकेछ है, बोकेर अनि कति जानेको एक टिका आजकल त भाइरल बनाइहाल्ने कि। गीत पनि खुब राम्रो कि।
कोरोनाले ठिक भयो कि त्यो गीत त।
हो, ठिक भन्यो हो। हो, त्यो कोरोना लाउने बेलामा हामीले त कोरोना लाउने बेलामा गरेको हो के।
हो। सुरुको बोल भन्नु त दिदी। ए के हो, बसाइ सर्यो भनिदिनु ल, सुरुको भनिदिनु त एकपल्ट।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउला, सर्यो भनिदिउला।
खोल्नु त दिदी, लक भयो क्या?
छोड्नु पाइँदैन।
यता पनि सानो सानो कलाकारै हो कि।
पछि पछि लान त जानेछु कि, तर आउँदैन मलाई त।
होइन, गाउनुहुन्छ।
नहाँसिदिनु न यहाँ।
भाषा मिलाउन चाहिँ आएको छु कि।
आउँदै गाउनु त।
ल सुरुबाट दिदी ल।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउला, सर्यो भनिदिउला। कसैको मायालाई सर्यो भनिदिउला, सर्यो भनिदिउला। पुरानो भकरीको के को माया गर्छौ दान दिए, के को माया गर्छौ हालिदिए हुन्छ गैरी खेतै दान दिउँला, खेतै दान दिउँला। होला मायालाई खेतै दान दिउँला। ल नमस्कार मेरो भाइ बहिनीहरू आउनु।
ल ल धन्यवाद मेरो दिदी।
ओहो विष्णु दिदी नमस्कार नमस्कार।
आज त काहीँ हिमाली परिवार पनि
होइन।
आउनु।
हामी नि भर्खरै।
आउनु।
यो
उज्यालो हो त्यो बालिदिनु हो, त्यो खोलिदिनु।
आउँछ नि, खोलिदिनु।
भिडियो गरेको एन्टी लाइट पर्छ भनेर।
आज हिमाली संस्कृति के अरे संस्थाबाट उहाँ हाम्रो ओमदीलाई पनि अरू साथीहरू भेट्न आउनुभएको छ। यहाँ सृजना म्याम हुनुहुन्छ। यता हेर्नु त म्याम। भ्लगमा कमला गुरुङ को भ्लगमा पनि हजुर सबैजनालाई स्वागत छ। लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। कलाकार भनेको राष्ट्रको गहना हुन्छ है। उहाँहरू पनि आउनुभएको छ। हाम्रो दिदी कलाकार पनि हुनुहुन्छ कि वरिष्ठ।
होइन, सोल्टिनी देखेर मस्केको होइन म। हो र? कस्तो साइड परेर आएको छु म त है। पुरै सोल्टिनी देखेर मस्किरहेको।
आँखा कस्तो अँधेरो भएको क्या मलाई त।
त्यही भएर यसलाई पुस गर्ने कसरी हो?
माया ट्रे दिए त म यो भाँडो यता गरिदिन्थ्यो।
मलाई के दिने?
फेरि यतै हो कि म त कति खुरुप खुरुप
लीलकाजी दाई होइन, उसको मन आउँदो रे।
यसो 20-25 मिनट जति लाग्छ, अहिले नपठाउनु त्यहाँ फेरि अलि।
हजुर, हजुर। हजुर, कसरी आउनुभयो? ए, आउनु न त्यहाँ। एकछिनपछि आउनु है, म फोन गर्छु हजुरलाई है। हजुर, अँ, बाहिर छु, एकछिनपछि म फोन गर्छु है। हजुर। भित्र राख्ने होइन, पछाडि मुछेर राख्नुपर्छ। म टाइम लाग्छ मुछेर। होइन, त्यहाँ जति छ त्यति सुकाइदिनु न। ए हो, ल ल, भित्र त्यो फ्रिजमाथि राख्नु, फ्रिजमाथि राख्नु।
खत्तम भयो दिदी अब।
मलाई देखाउनु जाने, म पनि आएको मेरो साथीहरूसँग।
अब यो पनि टिकटकमा भाइरल।
हेलो साथीहरू, आज चाहिँ हाम्रो ममता बहिनीको दोकानमा आएको हामी। ल हेरिदिनु होला है, कमला गुरुङको भ्लगबाट यहाँ सुकुटी पाउँछ, एकदम दामी सुकुटी त जिब्रोमै गर्ने पाउँछ। साथीहरू खाना आइदिनु होला एकपल्ट। ल यहाँ जति सुकुटी चाहिए पनि एकदम पाउँछ। ल हेर्नु, भर्खर सुकाएको छ यहाँ चाहिँ।
ल हेर्नु त साथीहरू, सुकुटी खतरा सुकुटी बन्छ यहाँ। पुरानो धारा होइन ममता यो ठाउँलाई? ममता, यस्तो मिठो सुकुटी हुन्छ कि हामीले दुई दुई प्लेट खायो साथीहरू। अहिले साउनी यिनै हुन् यी।
साउनी यही हो।
एकदम एकदम मेहनत गर्ने, एकदमै एकदमै फुल एनर्जी भएको मेरो बहिनी हो।
047।
यसलाई थाहा छ क्या जिन्दगी कसरी जिउने हो भन्ने कुरा। पैसा कमाउनेको किरा हो यो। ल बधाई छ, यसरी नै फलोस् फुलोस्।
काम पनि गर्ने, घुम्न नि घुम्ने, खाना खाने।
हो, अहिले मैले पनि यो ह्याकुलो लाने भनेर काट्दैछ साथीहरू। ल सम्पर्क राख्नु होला मेरो भ्लगबाट, यसो कहाँ थियौँ हो भनेर। ए ओह्रालिसक्यो? आमा कति छिटो हो नि। ल हेर यी ढेँडो ओह्राल्ने यी यहाँ देवी गुरुङ। क्या मिठोसँग त नि हो, किन हो एउटा नि नटाँसेको देवी?
मैले त त्यसै गर्नु त क्या जानेछु क्या।
हामी चाहिँ आज साथीहरू उता हाम्रो मणिपालतिर हाम्रो ओमकुमारी दिदी सन्चो थिएन र हामी त्यतातिर यसो स्याहार गर्न गएको थियो, भेटघाट गर्न गएको। त्यही भएर फेरि त्यहाँबाट हामी साथीभाइहरू जम्मै यहाँ ममताको दोकानमा आएर ल ममताको घर ढेँडो खान जाम भनेर फेरि यतातिर आइगयो साथीहरू।
म पनि त्यहाँ बिरोडो सचिव।
भयो, अब छिटो छिटो गर्नु त। मासु छिटो छिटो गर्नु।
मासु पाक्यो।
ल तिमीले भनिदेऊ न त ममता। ल अब यसो
सबैजना नमस्कार। अतिथि भान्साघरमा मेरो यो सानो टिनको कुटीमा सुकुटीहरू बनाउँछु मैले। धेरै पोखराको धेरै मान्छेले लान्छ। मेरो विचारमा मैले यो
नाम मात्रै कुटी हो, फेरि खजाना छ भित्र त फेरि।
कुटीमा त खजानाहरू हुन्छ नि, हिरामोती हुन्छ होइन। अनि यहाँ चाहिँ पोखराको मैले मेरो सेल्स अनुसार पोखराको नम्बर 1 सुकुटी हाउस हो मलाई लाग्छ। मेरो साथीहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुपर्छ। अनि हाम्रो पोखराको धेरै ठाउँहरूमा सुकुटी म्याक्सिमम जान्छ होइन। अनि र विदेशमा त हङकङ, युके त भन्नै परेन, कतार, दुबई, ब्रुनाई अनि अमेरिका, पोखरा फुलबारी, पुरानो धारानिर।
विदेश पनि जान्छ बेसरी। ल ठेगाना नि भन्दै यहाँ थियौँ हो भनेर। ममता के अरे?
म सुकुटी अतिथि अनि सुकुटी भनेर ठुलो बोर्ड पनि लेखेको छ।
अतिथि भान्साघरमा।
हजुर आउनु होला, दिदीको नम्बरमा पनि सम्पर्क राख्नु होला।
स्वागत छ है सबैजनालाई।
सबैलाई स्वागत छ।
यी सुकुटी खाएर टन्न भएर बसेकी यहाँ साथीहरू सबभन्दा धेरै यसले खाए यी।
दिदीले यो ह्याकुलो लान खोज्नु भएको छ है।
मैले यहाँ म यहाँ
फोन नम्बर खिचिदिनु न, फोन नम्बर खिच्नु न।
ल ल ल, हाम्रो ममता बहिनीको दोकान चाहिँ यो है साथीहरू, अतिथि भान्सा घर तथा खाजा घर, पुरानो धारा, रानी पौवा। ल साथीहरू, ममता गुरुङको अतिथिमा यहाँ कसै गरी पनि आइदिनु होला। सुकुटीहरू, सुकुटी खाना जे पनि, ए खाना थालहरू ए सबै पाउँछ। सुकुटी नै हो यहाँ पाउने चाहिँ एकदम। ल है साथीहरू, ल यो नम्बरमा सम्पर्क गरेर आउनु होला। नत्र मलाई नसोधिने हुन्छ है साथीहरू।
खाएँ ल।
ल ल ल ल, एकदम जय हरि ढेँडो।
ढिँडो खाने अर्कोलाई, सुकुटी खाने अर्कोलाई चाहिँ।
अब हामी चाहिँ सुकुटीसँग खान्छ के यो दुइटा चाहिँ यी।
खानुहुन्छ नि।
मुखै
बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। ल स्याबास। त्यतातिर सुकुटीसँग
तिते करेला मन पर्छ।
तितो करेलासँग खाँदैछ साथीहरूले। यी हामी चाहिँ सुकुटीसँग।
मेरो मोबाइल
ल कृष्ण सुकुटी राखौँ न।
ल होइन, घिउ रहेछ कि। उ त मोबाइल ल्याउनु त मेरो।
मन परे खानु, मन नपरे नखानु। बेसी मिठो होला। खोइ त हाम्रो करेला आफू मात्रै खाएको क्या?
ए यहाँ राखिसक्यो मामा त।
कस्तो रहेछ है करेला, थोरै थोरै भयो भने भयो, थुप्रै भएछ भाइ। ल ल खाम, मिठो भएको है। यो अचानक प्लान गऱ्यो भने हुन्न क्या त्यही।
हो हो।
यो अचानक खै ऊ
ल।
एउटा।
आमामामा, सुकुटी पनि घिउ पनि ल ढेँडो पनि।
ढेँडो पनि।
ल खाऊ है मैयाहरू।
मैयाहरू।
ल। ल।
आजको खाना है स्पेसल है।
एकदम स्पेसल आज। अतिथि भान्सा घरमा आएर, ममताको घर आएर हामी एकदम इन्जोय गरिरहेको छ आज। ल साथीहरू, ल। मुखै तितो बनायो तिते करेलीले, मलाई मिठो बनायो भनिराखेको म त फेरि। भयो, यता तितो करेला त हुन्न भयो, हामी त सुकुटी। ल, यहाँ पावर हाउसमा आएर हामी चाहिँ टिकटक बनाउँदैछु साथीहरू। मिठु गुरुङले मिठाईले खतरा नाच्छ के अरे ऊ। चट चट चट। पावर हाउसबाट यस्तो दामी देखिन्छ साथीहरू। यी मर्निङ वाक, इभिनिङ वाक गर्ने ठाउँ हो। कृष्ण, अ कृष्ण, ल ओ त्यहाँबाट हिँडेर आउनु दुईजना। च्याट च्याट च्याट। ल भयो, भ्लग हो। यता फर्केर एकपल्ट ल, स्वागत छ है मेरो भ्लगमा, कमला गुरुङ भ्लग। किन हो, यता हेर न एकपल्ट है। ल दान्छी कसले?
ए, नानुहरूले खिचिदिनुहुन्छ नि त।
दिद्दा यसो खिच्दैन।
आज हामी कहाँ कहाँ गएर आएको रे साथीहरू भन। के जस्तो? कुमारी दिदीलाई भेटेर, ममताको घर गएर खाजा खाएर,
खाना खाएर,
फेरि पावर हाउसतिर आएर यसो घुमघाम गरिराखेको छु साथीहरू।
बाई बाई।
सबैजनालाई बाई बाई। जति पनि यो भिडियो हेर्नेले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Okay, bye.